भूमिकाबारे फुल कोर्टमा छलफल गर्न प्रधान न्यायाधीश राणा तयार। छलफलका एजेन्डामा असहमति राख्दै प्रधान न्यायाधीशहरू सहभागी नहुने। आफ्नो भूमिकालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा त्यसबारे फुल कोर्टमा छलफल गर्न राजी भएका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारी र प्रधान न्यायाधीश राणाबीच आइतबार भएको छलफलमा सोमबार फुल कोर्ट बैठक डाकेर छलफल गर्ने सहमति भएको हो। बारसँगको छलफलपछि प्रधान न्यायाधीश राणाले सोमबार 1:30 बजे फुल कोर्ट बैठक बोलाएका छन्। भेटमा प्रधान न्यायाधीश राणाले मंगलबारबाट नमुनाको रूपमा गोला प्रथाबाट केही मुद्दाको पेशी तोक्ने पनि जानकारी गराएका छन्।
न्यायपालिकामा जो विसङ्गति, विकृति, बिचौलिया, अनियमितता, भ्रष्टाचार हुनु हुँदैन, त्यो चिज रोक्नको लागि निकास दिने कुरा चाहिँ निकास मागिएको कुरा छन्, कसै राजीनामाको कुरा त्यो प्रसङ्गमा आएका हुन्। नेपाल बार एसोसिएसन जिम्मेवार संस्था भएको हुनाले उसले उठाएका कदम न्यायपालिकालाई सुधार गर्नको लागि हुन्छ। त्यसमा हुनसक्छ प्रधान न्यायाधीशले छोड्नु पनि हुनसक्छ, हुनसक्छ नेपाल बारले आन्दोलन गर्नुपर्ने हुनसक्छ। तर के त भन्दाखेरि हामीले त्यस किसिमको कदम चाल्नुभन्दा अगाडि त्यस किसिमको कदम चाल्नुपर्ने अवस्था नभइकन नेपाल बारले जिम्मेवारपूर्ण ढङ्गबाट गर्दाखेरि त्यस किसिमको काम गर्नु हुँदैन। हामी के गर्दछौँ भन्दाखेरि न्यायपालिकामा देखिराखेका जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नुपर्दछ भने मुख्य नेपाल बारको ध्येय हो। राजीनामा त्यसको एउटा साधन हुनसक्छ, साध्य होइन। त्यस कारणले गर्दाखेरि राजीनामा दिएर समाधान हुन सक्ने स्थितिमा भयो भने त्यो ठाउँ पनि जानु पर्ला। राजीनामा दिएर मात्रै समाधान नहुने हो भने राजीनामा मात्रै हामीलाई चाहिँ हुँदैन।
प्रधान न्यायाधीशसँगको छलफलपछि बारले पत्रकार सम्मेलन गरेर न्यायालयको सुधारको एजेन्डाका बारेमा आफूहरूले छलफल गरेको जानकारी दिएको छ।
मुख्य हाम्रो चाहिँ के हो भन्दाखेरि 2076 साल वैशाख 6 गतेदेखि आजसम्म हामीले उठाएका प्रश्नहरू, चाहे त्यो न्यायाधीश नियुक्तिको विषय होस्, सुधार हुन सकिराखेका छैन। भर्खरै एउटा सुधारको कुरा आयो कि न्यायाधीश हुनको लागि अब 50वटा फैसला पेश गर्नु पर्थ्यो, उसले कमसेकम वकिल भएको हुनुपर्ने, कमसेकम त्यो न्याय सम्पादनमा लागेको हुनुपर्ने। हिजोको जस्तो न्यायपालिका नदेख्दै नदेखेको मान्छे पनि न्यायाधीश नियुक्ति हुने हिजो थियो, त्यो अब हुँदैन भन्ने एउटा सुधारका प्रयासहरू सुरु भएका छन्। के त भन्दाखेरि न्यायपालिकाभित्र करप्सनको कुरा बिचौलिया मार्फत जो भइराखेको छ त्यो बिचौलिया रोक्नको लागि हामीले त्यही तत् बेलादेखि नै 76 साल वैशाखदेखि उठाउँदै आएका थियौँ। त्यो चिज बारले उठाएको कुरालाई मध्यनजर राख्दै न्यायपालिकाभित्र हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपायहरू पहिचाउने र त्यसलाई कार्यान्वयनको लागि कार्ययोजना पनि बनाउने जो हरिकृष्ण कार्कीको कमिटी, उहाँको संयोजनमा नेपाल बार र सर्वोच्च अदालत बार समेतको, त्यति मात्र होइन न्याय परिषदको सदस्य, महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि समेत भएर चाहिँ यो एउटा कमिटी गठन भयो। त्यो कमिटीले रिपोर्ट दिएको छ।
यदि प्रधान न्यायाधीशले राजीनामा दिँदा समस्या समाधान हुने भए मात्रै आफूहरूले त्यसबारे कुरा उठाउने, तर अहिले राजीनामा आफूहरूको एजेन्डा नभएको बारले स्पष्ट पारेको छ।
नेपाल बारको कन्सर्न के हो भन्दाखेरि हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार इम्प्लिमेन्टेसनमा जाने कुरामा अहिले श्रावणको 14 गते हामीले बुझाएको, आज कार्तिक 6 गतेसम्म पनि इम्प्लिमेन्टेसन जो हुन सकिराखेका छैन, त्यो पार्टमा हाम्रो कन्सर्न हो। त्यो अनुसारको सुधार गर्न सक्यौँ भने हुनसक्छ। त्यसमध्येमा मूलत के हो भन्दाखेरि न्यायपालिकाभित्रको न्याय प्रशासनमा, न्याय सम्पादनमा ट्रान्सप्यारेन्ट हुनुपर्दछ, ट्रस्टवर्थी हुनुपर्दछ। जहाँनिर ट्रान्सप्यारेन्ट र ट्रस्टवर्थीको खादल पर्दछ त्यहाँनिर सङ्कट आइपर्छ। र त्यस जहाँसम्म व्यक्तिको कुरा छ, व्यक्ति भनेको चिज के हो भन्दाखेरि संस्थाको अगाडि व्यक्ति केही पनि होइन। संस्था सुधारको लागि त्याग गर्नुपर्ने अवस्था आउँछ भने त्याग पनि गर्नुपर्ने हुन्छ। हामीले उठाएका छौँ। हामीले आजको छलफलमा त्याग गर्नुपर्ने स्थिति आयो भने त्यो पनि यदि सुधार्न सकिँदैन भने, सुधार लिडरसिप लिन सकेन भने त्यो छोड्नुपर्ने हुन्छ। तर उहाँले सक्नु भएसम्म उहाँले गर्दा गर्दै अवस्थामा नै अहिले नै छोड्नुपर्छ भन्ने कुरा होइन। त्यो चिज के हो त भन्दाखेरि भोलिका दिनमा, भोलिको बैठकमा छलफल व्यापक रूपमा हुनेछ र त्यहाँ छलफलबाट निष्कर्षमा अर्को कुनै विकल्पहरू लिनुपर्ने स्थिति आयो भने त्यो अवस्थामा नेपाल बार चुप लाएर बस्दैन।
अदालतको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका लागि सुझाव दिन न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा गठित समितिले स्वचालित पद्धतिबाट मुद्दाको पेशी व्यवस्थापन गर्न र त्यसो नभइन्जेलका लागि गोला प्रथाबाट पेशी तोक्न बारले सर्वोच्चको ध्यान आकर्षण गराएको हो। छलफलमा प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग मागेको भन्ने आरोप निराधार भएको पनि बार पदाधिकारीहरूलाई बताएका छन्। 2041 सालमा विवाहपछि गजेन्द्र हमालसँग पारिवारिक सम्बन्ध रहे पनि आफूले हमाललाई मन्त्री बन्न सिफारिस नगरेको उनले बताएका हुन्। भेटमा नेपाल बारले गोला मार्फत पेशी तोक्ने र न्यायालय सुधारका लागि तयार भएको प्रतिवेदन पालनाका लागि पनि प्रधान न्यायाधीश राणाको ध्यान आकर्षण गराएको छ। बाढी पहिरो पीडितका लागि राहत प्याकेज घोषणा गर्ने सरकारको प्रतिबद्धता, किसानहरू सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने बताएका छन्। आइतबार प्रदेश 1 को बाढी पहिरो ग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुगेका प्रधानमन्त्री देउवाले विशेष गरी किसानहरूको बाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताएका हुन्। उनले बेमौसमी वर्षाका कारण देशभर आएको अविरल वर्षापछिको बाढी र पहिरोले ठूलो क्षति गरेको बताए। प्रधानमन्त्री देउवाले खेतमा पाकेर घर भित्र्याउने बेला भएको धान बालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सबैभन्दा पहिला घाँसबास र किसानहरूको पीडामा मलम लगाउने काम सरकारले गर्ने बताए।
तर जो हामीले प्रत्यक्ष रूपमा हामीले जो हेरेका छौँ, विकासका पछि हुँदै गर्दा अहिलेको लागि मानिसको जीवन बचाउनु, उद्धार गर्नु र चाहिँ नि उनीहरूको चाहिँ फेरि बस्ने बस्ती बसोबासो व्यवस्था गर्नु अहिले हाम्रो आवश्यकता हो। अहिले जहाँ पनि धानहरू कुहिएको छ, काटेर परेका धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त अरू त छ, धानहरू कृषकको लागि खानेलाई नै छैन, भोलि धानहरू कुहिएको छ। यसरी चाहिँ एउटा धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ नि हामीले अहिले नेपालमा यस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थिति आएपछि उसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही तपाईँहरूलाई रिलिफ दिने व्यवस्था गर्नेछौँ भन्ने विश्वास दिन चाहन्छु।
प्रधानमन्त्री देउवाले बाढी पहिरो पीडितको उद्धार तथा राहत कार्यमा जुट्ने काम गरेकोमा सुरक्षाकर्मीहरूको समेत प्रशंसा गरे। सुरक्षा प्रमुख सहित स्थानीय निकायका प्रमुखहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री देउवाले विपत्तिमा पूर्वाधार विकास भन्दा पनि मानवीय क्षति रोक्नु र राहतका कार्यलाई प्राथमिकता दिनु प्रमुख आवश्यक भएको बताए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा आपत्ति जनाएका छन्। हुम्लाका सांसद महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश समेत व्यक्त गरे। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा उनले कर्णाली प्रदेशमा बाढी पहिरोको कारण ठूलो अन्न बाली नष्ट हुँदा स्थलगत अवलोकनका लागि नजाने प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश भने आफ्नो निर्वाचन क्षेत्र भएर गएको गम्भीर आरोप समेत सांसद महतले कर्णाली प्रदेशका लागि मान्छे हुन् भन्ने कुराको हेक्का राख्न प्रधानमन्त्री देउवालाई चेतावनी समेत दिए।
क्षति भयो पश्चिममा, प्रधानमन्त्री पुग्नुभयो, आफ्नो क्षेत्र भएर हो कि अथवा आफ्नो पार्टीले बोलाएर हो कि? अब कर्णाली त मान्छे होइन, कर्णालीमा जानै पर्दैन क्या हो? कर्णालीमा कस्तो अवस्था हुन्छ, त्यहाँको कति खाद्यान्न नष्ट भयो, त्यहाँको बाटोघाटो कति नष्ट भयो, त्यहाँको स्कुल कति नष्ट भयो, त्यहाँ पनि मान्छे बस्छन्, त्यहाँ पनि विद्यालय छन्, त्यहाँ पनि विद्यालय बगाएको छ, त्यहाँ धान खेती यति चौपट भएको छ, त्यहाँ अब उयो छैन, त्यहाँ मार्च धानको बिउ पाइन, अब गाह्रो भइसक्यो, त्यहाँ पनि मान्छे बस्छ। मैले त्यहाँ प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई भने मैले त्यहाँ उहाँले काठमाडौँ आएर सल्लाह गर्नु आयो, अब त्यहाँबाट एकचोटि यसो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। अब कर्णालीमा मान्छे बस्दैनन्, कर्णालीमा जनतै बस्दैनन् क्या हो? खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छन् वहीँ मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन। अब म त भौतिक मन्त्री पनि जानुभयो अघि भन्दा जानुभएको रहेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग माग गरे। उनले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराए।
र मनाङ, बाजुरा र बझाङ खास गरिकन यी तीनटा जिल्लाहरूमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसको चाहिँ स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। यी तीनटा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नको लागि विशेष ध्यान दिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु।
यता सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडकहरू सुचारू गराउने प्रतिबद्धता जनाइन्। उनले अवरुद्ध सडक सुचारू गराउने काममा तीव्रता दिन पनि मातहतका सबै निकायलाई सचेत गराइन्। मन्त्री यादवले जनशक्ति र स्रोत साधनको अभावमा सरकारले अवरुद्ध सडक खुलाउनका लागि सोचे जस्तो गरेर काम गर्न नसकेको यथार्थता बुझिदिन समिति समक्ष आग्रह गरिन्।
यो कछुवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुनुहुन्छ, भोलि नरहनु, अर्को मान्य आएर यही कुरा, अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के के काम गर्यो, फेरि त्यो कामबाट अगाडि कसरी बढ्यो त, तरिका त्यो आएको मेरो अगाडिको मन्त्रीले यो यो गर्यो, यस साल यो मन्त्रीको पालोमा यो यो योजना अगाडि छ, यसलाई द्रुत गतिमा बनाउनु पर्यो भनेर यस्तो गयो भने देशको हामी अलि अलि विकास गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै कारणले एक सप्ताह मलाई पनि अध्ययन गर्न पनि लाग्छ। अहिले अवरोध भएको बाटोहरूमा तुरन्तै के कसरी गर्न सकिन्छ त्यतातिर आफ्नो ध्यान पनि आकर्षण भएकै हो। अलिकति सबै तयारी गर्दाखेरि अब जस्तो अहिले हेऱ्यौँ नि, त्यो बाटो त अलिकति लाग्छ होला 8-10 दिन तयारी गर्न हिँड्नलाई पनि, त्यो पुरै त्यो गइसक्यो। तर अब बनाउँदाखेरि मेरो एउटा आग्रह छ, तपाईँहरूसँग एउटा सहयोग मागेका छौँ। टेन्डर लिने प्रक्रियामा चाहिँ हामी सतर्क हुनुपर्छ। टेन्डर लिने प्रक्रियामा सतर्क भएन भने हामीले क्वालिटी सडकको पाउँदैनौँ। यतातिर बनेर 20 किलोमिटरमा गयो, सुरुको बाटो टुटेर अहिले सभापतिजी जानुभएको त्यो खाल्टो त हेर्नुभयो, म पनि त्यही सिन्धुली रोडबाट गएको।
मन्त्री यादवले अवरुद्ध सडक खुलाउनका लागि छुट्टै संयन्त्रको जरुरी रहेको बताइन्। उनले स्थानीय प्रदेश र संघीय सरकारले आफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने स्पष्ट पारिन्। संसदीय समितिले बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार तथा खोज कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी पीडितलाई उचित राहतको व्यवस्था गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गरिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिए। समितिले वर्षातका कारण अवरुद्ध सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराएको छ। सभापति खड्काले मनाङ, बझाङ र बाजुरा जिल्ला बाढी पहिरोका कारण ठप्प रहेको उल्लेख गर्दै तत्काल सञ्चालनमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको जानकारी दिइन्।
बाढी प्रभावित क्षेत्रमा तत्काल राहत उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ। हालैको वर्षाका कारण अवरुद्ध भएका सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन एवं मनाङ, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा पुग्ने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएकोले अस्थायी रूपमा तत्काल यातायात सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना आर्थिक वर्ष 74-75 सम्पन्न गर्ने उद्देश्य रहेकोमा अहिले 78 सम्म आइपुग्दा 14 वर्ष भयो, तर हालसम्म 58% मात्र भौतिक प्रगति सम्पन्न भएको अवस्था छ। आयोजनाले हाल 79-80मा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिरहँदा अबको 2 वर्षमा ठेक्का लाग्न बाँकी खण्डहरूको ठेक्का प्रक्रिया पुरा गर्ने र बाँकी कामहरू पुरा गर्ने, राजमार्ग निर्माण गर्न सकिने लक्ष्य राखिएको समयमा सम्भावनाको अध्ययन गरी तोकिएको समयमा सम्पन्न गर्न समयको निर्धारित गर्नको लागि पनि समयको निर्धारित लक्ष्य लिई आयोजनाको काम गर्न अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ।
समितिले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै सम्पन्न हुने लक्ष्य तोकी कामलाई तीव्र ढंगले अघि बढाउन सरकारलाई निर्देशन गरेको छ। 14 वर्ष बितिसक्दा पनि सो आयोजनाको भौतिक प्रगति 58% मात्रै भएकाले त्यसलाई सक्ने लक्ष्य तत्काल तोकी कामलाई छिटो अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको पनि समितिले जनाएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव सहित मन्त्रालयका पदाधिकारीहरूले बाढी पहिरोबाट उत्पन्न सडक पुलहरूको अवस्था र त्यसको व्यवस्थापनका लागि भइरहेका कामबारे समितिलाई जानकारी गराउनु भएको थियो। दाहाल र नेपालले अरूको उमारेको जुङ्गामा ताउ लगाइरहेको ओलीको आरोप, चुनाव जितेर देखाउन चुनौती। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेका कारण चुनाव जितेको दावी गरेका छन्। आइतबार झापामा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले माओवादी र माधव नेपालको पार्टीले अरूले उमारेको जुङ्गामा ताउ लाइरहेको बताएका हुन्। उनले प्रचण्ड र माधव नेपाललाई अब चुनाव जितेर देखाउन चुनौती समेत दिए।
जुङ्गा त आफ्नो पो ताउ लाउनुपर्छ, अर्काले टाँसिदिए जुङ्गा, हामीले टाँसिदिएका। अहिले सांसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर 10 होला, 20 जना, 22 जना होला, त्यो हामीले टाँसिदिएको। प्रचण्डको फुर्ती हामीले जगाइदिएको। प्रचण्डले अब जितेर देखाउन् त, अब जितेर देखाउन् प्रचण्डले। माधव नेपाल अब चुनाव लड्छन्, तपाईँहरूलाई बताइदिन्छु म, माधव नेपाल चुनाव लड्दैनन्, समानुपातिकमा बस्छन्, आउला र खाउला भनेर त्यो हुनेवाला छ।
उनले एमालेबाट गएका अरू नेता कार्यकर्ता फर्किए स्थान दिने भन्दै माधव नेपाललाई अब एमाले कुनै स्थान दिन नसकिने बताए। अध्यक्ष ओलीले सरकार र सत्तारूढ दलहरूलाई खराब काम गर्नेहरूको संज्ञा दिँदै बुझी बुझी एमालेको ईर्ष्याका कारण देशलाई नै समाप्त पार्ने प्रयासमा लागेको आरोप समेत लगाए।
नेकपा एमाले देशका विरुद्ध कुनै काम गर्दैन, देशको पक्षमा काम गर्छ। जनताको बृहत्तर हितका विरुद्ध कुनै काम गर्दैन, जनताको हितको पक्षमा काम गर्छ। ईर्ष्या भाव लिएर ईर्ष्याको कारणले राम्रा विचार अस्वीकार गर्ने, राम्रा काम अस्वीकार गर्ने, राम्रो काम बिथोल्ने, त्यस प्रकारका क्रियाकलाप गर्दैन। जोसुकैले गरोस्, राम्रो कामलाई राम्रो भन्छ, राम्रोलाई प्रशंसा गर्छ, नराम्रोको आलोचना गर्छ। नराम्रोको आलोचना गर्न पनि यो हिचकिचाउँदैन, हच्किँदैन, डराउँदैन पनि।
3 महिनामा 25 जना मन्त्री भए, एउटा मन्त्री 3 दिनमै फुस्किएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिलेको सरकारले केही गर्न नसक्ने दावी गरे। उनले एमाले नेतृत्वको सरकारले गरेका कामले राष्ट्रको शिर माथि उठाएको समेत बताए। ओलीले पार्टीबाट केही अनुशासनहीन र अराजक तत्त्वहरू मात्रै बाहिरिएको भन्दै आगामी चुनावमा पनि एमाले नै पहिलो पार्टी बन्ने दावी गरे।
जो मान्छेहरूले खराब काम गरिरहेका हुन्छन्, खराब कामको नेतृत्व गरिरहेका हुन्छन्, तिनीहरू अल्मलिएर होइन, भ्रममा परेर होइन, नबुझेर होइन, बुझी बुझिकन आफ्ना साना स्वार्थ, आफ्नो अहङ्कार र ईर्ष्याभाव, ती कुराहरूले गर्दा आन्दोलनलाई नै समाप्त पार्ने, ध्वस्त पार्ने र प्रतिक्रियावादीसँग साँठगाँठ, त्यसका निम्ति प्रतिक्रियावादीसँग साँठगाँठ गर्ने काम गर्छ। तपाईँ हामीले देखेका छौँ। ताजा जनादेशमा जाँदा जनताको अभिमत लिउँ, जनता सार्वभौम सत्ता सम्पन्न हो, सम्पूर्ण शक्तिको स्रोत जनता हो, जनताले फैसला दिने हो, जनतामा जाउँ। जाल जेल षड्यन्त्र कपट आदेश परमादेशबाट होइन, जनताको आदेशबाट सरकार बनाऊ, चलाऊ।
संविधान सभा अध्यक्ष समेत रहेका नेता सुभाष नेवाङले जनताको मतबाट प्रधानमन्त्री भएका केपी शर्मा ओली सर्वोच्च अदालतको परमादेशबाट हटाइएको बताए। नेता नेवाङले परमादेशबाट कम्युनिस्ट नेतृत्वको सरकार हटाएर शेरबहादुर देउवा नेतृत्वको सरकार बनेसँगै नेकपा एमाले र केपी शर्मा ओलीप्रति जनताको माया र आकर्षण बढेको दावी समेत गरे। एमाले स्थायी कमिटी सदस्य लेखराज भट्टले जनताका समस्या सम्बोधन गर्न लाग्नुपर्ने सत्तासीन दलका नेताहरू जीप लाइनमा रमाइरहेको बताए।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले नेपालले कूटनीतिक क्षेत्रलाई सबैभन्दा सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएका छन्। उपाध्यक्ष रावलले देशको पहिचानलाई विश्वासमा पुर्याउन पनि नेपालले कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनु पर्ने आवश्यकता औलाएका हुन्। संयुक्त राष्ट्रसंघको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा कूटनीतिको क पनि नजान्नेहरू राजदूत भएर विभिन्न देश गएको देख्दा आफूलाई दुःख लाग्ने गरेको बताए। उपाध्यक्ष रावलले देशको पहिचान मेटाएर आफ्नो पहिचान भेटाउने प्रयास नगर्न पनि कूटनीतिज्ञहरूलाई सचेत गराए।
मेरो मित्र मधु रणगोजीलाई अझ बढी थाहा छ मभन्दा। मैले यस्ता राजदूत देखेका छु जसलाई अङ्ग्रेजीको अ आउँदैन, जसलाई कुटनीतिको क आउँदैन, जो कुनै देशको अगाडि यो मेरो देश नेपाल हो, मेरो देशको हितमा यो हुनुपर्छ भनेर बोल्न सक्दैन। मलाई गृहमन्त्री हुँदाको एउटा अनुभव छ। म सिङ्गापुरमा संयुक्त राष्ट्रसङ्घको गृहमन्त्रीहरूको एउटा सम्मेलनमा भाग लिन गएको थिएँ। मैले आज त म अलिक ढिलो भएर बाहिरबाट आउनु परेर मैले लगाइनँ। मैले दौरा सुरुवाल लगाएको थिएँ, सेतो कालो कोट लगाएको थिएँ, कालो टोपी लगाएको थिएँ। नेपाल जस्तो मुलुकलाई कसले चिन्ने? तर जति बेला त्यो सम्मेलन सुरु हुनुभन्दा अगाडि यसो चिया पान जस्तो भेला भएको थियो, त्यहाँ मलाई देखेर जापान जस्तो देश, जर्मन जस्तो देश, विभिन्न देशका गृहमन्त्री आएर भने, "Hello, are you from Nepal?" "Yes, I am." मैले गौरव गरेँ। कतिपय मान्छेहरू भन्छन् देशको पहिचान चाहिँदैन, मेरो मात्रै चाहियो। म भन्छु देशको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कसैको पहिचान भेटिने कुरा असम्भव छ।
उपाध्यक्ष रावलले विश्व शान्तिका लागि परिचालन हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थाका लागि संयुक्त राष्ट्रसंघसँग पहल गर्न सरकारलाई सुझाव दिए। उनले आफूले रक्षा मन्त्री हुँदा त्यसको पहल गरे पनि समय अभावमा कारण काम गर्न नसकिएको स्पष्ट पारे। अत्याचार पुनर्स्थापित गर्न चाहनेद्वारा माओवादीको विरोध गरेको अध्यक्ष दाहालको आरोप, पूर्व सचिव खनालप्रति आक्रोश व्यक्त। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेका बताए। आइतबार पदमलाल विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको ज्योति स्पर्श र रातो बारुद नामक पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले पूर्व अर्थ सचिव रामेश्वर खनालप्रति लक्षित गर्दै सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको विरोध गरिरहेका बताएका हुन्। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै उनले दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हिँड्दा भने आफूलाई नमिठो लाग्ने तर्क गरे।
तपाईले देख्नुभयो नि हिजोका सरकारका कतिपय ठुल्ठुला आफूलाई महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेषाधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनै आफ्नोलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। हेर्नुहोस्, यो के भयो होला मान्छे, के भएको होला भने जस्तो महसुस हुन्छ।
पूर्व अर्थ सचिव खनालले केही दिन अघि यो माओवादी पार्टी कति वर्षमा सकिएला, कसैको अनुमान, नाटक अलि लामै भए त भनी ट्वीट गरेका थिए। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त गरे। उनले रोल्पा रुकुममा अन्तर्जातीय प्रेम गरेका कारण दलित युवा मारिनु आफ्नो लागि पीडाको विषय भएको उल्लेख गरे।
अहिले बिस्तारै फेरि उपल्लो जात र तल्लो जात, अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए। त्यहीँ अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए त्यही ठाउँमा। मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भने त यसरी पो हेर्दा हेर्दै हुँदो रहेछ, भयो। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा दुई चारवटा सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन छेत्री बाहुन छेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरू त यो सङ्घीयता उल्ट्याउन चाहेका छन्, यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% रे के के रे भनिदिएर।
उनले कतिपयले जातीय विभेदको अन्त्य गर्न भनी भएको विद्रोहलाई बदनाम गर्न र संघीयता उल्टाउन चाहेको पनि बताए। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेथितिमा राखेको आरोप लगाएका छन्। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली कंग्रेसलाई बेथितिमा राखेको आरोप लगाएका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्वमा कब्जा गर्ने निहित उद्देश्यले अहिले पार्टीलाई नै अस्तव्यस्त पारेको बताउँदै कंग्रेसलाई सबल बनाउन र गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको बताए। उनले पार्टी सभापति देउवा कंग्रेसलाई गतिशील बनाउन असक्षम साबित भइरहेको आरोप लगाए। नेता सिंहले मधेसमा नागरिकता दिन ढिला सुस्ती गरिएको बताउँदै यसलाई समाधान गर्न संविधानको मर्म र ऐन अनुरूप काम गर्नुपर्ने बताए। उनले नेपाली कंग्रेसको अहिलेसम्मको इतिहास हेर्दा 14औं राष्ट्रिय महाधिवेशन जस्तो किसलो र अस्तव्यस्त कहिले नभएको बताउँदै अझै पनि दुईवटा जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो नलागेको बताए।
त्यो सम्मानजनक तवरले चाहिँ जिउनुको लागि जुन अहिले चाहिँ मधेसमा यो चाहिँ जुन अहिले चाहिँ नागरिकताको चाहिँ जुन यो अहिले चाहिँ भनौँ न ढिलाइ सुस्तीको जुन गरिरहेको छ, संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिला सुस्ती भइरहेको छ। यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा जसले कि मधेसलाई पनि पीडा लिइरहेको छ, आम नेपाली जनताले चाहिँ पीडा लिइरहेका मुद्दाहरूलाई चाहिँ अब चाँडो से चाँडो टुङ्गोमा पुऱ्याएर जीवनलाई चाहिँ के हो भन्दाखेरि हरेक नेपालीको जीवन यो भनौँ न चाहना चाहिँ के हो भन्दाखेरि अलि चाहिँ हरेक नेपालीको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ चाहना छ। र नेपाली कङ्ग्रेस अहिले यो 14औं महाधिवेशन पनि यो के भइरहेको छ त भन्दाखेरि हामीले त यो चाहिँ भनौँ न बहुदल व्यवस्था पुनर्बहाली भइसकेपछि 8औं, 9औं, 10औं, 11औं, 12औं, 13औं महाधिवेशन हामीले चाहिँ धेरैले चाहिँ भोगेका छौँ, हामी चाहिँ अनुभव छ हामीलाई। र अहिलेको जस्तो यो 14औं महाधिवेशन जस्तो यो चाहिँ अस्तव्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि दुईटा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको, यस्तो चाहिँ अन्यलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। चार चार पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेको छ, परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ। नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू, त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ व्यथितिमा राख्न पाइन्छ? यो चाहिँ क्रियाशील सदस्यता, यो खास गरेर चाहिँ के विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियमअनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलवाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन।
नेता सिंहले मधेसमा देखिएको नागरिकता सहितको समस्याहरूलाई अविलम्ब सरकारले समाधान गर्नुपर्नेमा जोड दिँदै कंग्रेसको कमजोरीको कारणले कम्युनिस्ट सत्तामा आएको र अहिले पनि कंग्रेसले आफ्नो आचरणमा सुधार गर्नुपर्ने बताए। पदाधिकारीहरूले महाधिवेशनलाई सामान्य रूपमा लिएर चार चार पटक मिति परिवर्तन गरेको भन्दै उनले अब कुनै हालतमा पनि मिति सार्न नदिने दावी गरे। आफ्नो स्वार्थ पूरा गर्नकै लागि हुँदै नभएको क्रियाशील सदस्यताको विवाद चर्काइएको नेता सिंहले बताए।
मन्त्रीले विश्वासको मत लिन बोलाइएको प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्म स्थगित। कंग्रेस र एमालेको माग अनुसार बैठक रोकियो। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्म स्थगित भएको छ। प्रदेशसभा सचिवालयले सूचना टाँस गरी स्थगित बारे जानकारी गराएको हो। प्रदेशसभा बैठक रोक्न नेपाली कंग्रेस र सत्तारूढ एमाले माग गरेपछि प्रदेशसभा बैठक स्थगित भएको हो। मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने परियोजनाका लागि आइतबारका लागि बैठक आह्वान गरिएको थियो। फ्लोर क्रस गरेर आफ्ना सांसदले मुख्यमन्त्री आचार्यलाई विश्वासको मत दिन लागेको सूचना पाएपछि सत्तारूढ र विपक्षी दलले प्रदेशसभा बैठक रोक्न माग गरेका थिए। दुवै दलले सभामुखलाई पत्र लेखेर बैठक स्थगन गर्न माग राखेपछि अन्यलता बढेको थियो। प्रदेश 1 सरकारको नेतृत्व एमाले सचिव आचार्यले गरिरहेका छन्। उनी गत भदौ 10 गते मुख्यमन्त्री बनेका हुन्। एमाले विभाजन भएपछि आचार्यले संसदबाट विश्वासको मत लिन लागेका थिए। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत कार्तिक 9 गते पालिका अधिवेशन, 10 र 11 गते स्थायी कमिटी बैठक, 12 र 13 गते केन्द्रीय कमिटी बैठक भएको हुँदा 14 गते बाटोको म्याद राखेर कार्तिक 15 गते बैठक बस्न उचित हुने दावी एमालेको छ। 92 सदस्यीय प्रदेश सभामा बहुमत पुर्याउन 47 मत आवश्यक पर्छ, तर सत्तारूढ एमालेसँग 41 जना मात्रै सांसद छन्। विपक्षी गठबन्धनमा 50 सांसद छन्, जसमा कंग्रेसमा 21, नेकपा माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 जना सांसद छन्। तटस्थ रहेको राप्रपासँग पनि 1 जना सांसद छन्। सरकारले विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै इपानको आपत्ति, खुला विद्युत व्यापार नीति कार्यान्वयन गर्न आग्रह।
सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। सरकारले सरकारवाला निकायसँग छलफल नै नगरी असोज 7 गते मुख्य सचिव स्तरीय निर्णय गरी जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै सो निर्णय सच्याउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले माग गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारको सो निर्णयले जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा रास आउने गरी सरकारले निर्णय गरेको भन्दै निर्णय पुनरावलोकनको माग गरेको हो। साथै बीमा समितिले जारी गरेको निर्जीवन बीमा शुल्क सम्बन्धी निर्देशिकाप्रति पनि इपानको ध्यानाकर्षण भएको बताएको छ।
एउटा रुख काट्न नदिएर चाहिँ वर्षौँसम्म चाहिँ ट्रान्समिसन लाइन बनाउन नसक्ने लाचारीपन होइन। सरकारले एउटा निकाय अर्को निकायले गर्न नसक्ने, ट्रान्समिसन लाइन टाइममा बनाउन नसक्ने, सबस्टेसन टाइममा बनाउन नसक्ने, अनि उत्पादन चाहिँ हामी चाहिँ अब किन्दैनौँ भन्न पाइयो कि चाहिँ अर्कोलाई दिनु पऱ्यो। अहिले उहाँले भन्नुभयो नि होइन, एनइएले आफैले चाहिँ पिपिए गर्न सक्दैन भने उसले छोडिदियोस्, हामी प्राइभेट सेक्टर चाहिँ विद्युत व्यापारमा हामी आउन तयार छौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यले सरकारले विद्युत खपत बढाउन सहुलियत दरमा विद्युतीय चुलो वितरण गर्नुपर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्नुपर्ने, उद्योगहरूलाई सस्तोमा विद्युत उपलब्ध गराउनु पर्ने बताए। उनले विद्युत व्यापारमा निजी क्षेत्रलाई समावेश गर्ने र खुला विद्युत व्यापार नीति कार्यान्वयन गर्न आग्रह गरे।
तत्कालले सरकारले चाह्यो भने आजको भोलि युद्धस्तरमा गर्न सक्ने कुरा के हो भने विद्युतीय चुलोको प्रयोग गर्न बढाउने, र त्यो बढाउन दुईवटा कुरा गर्न जरुरत छ। एउटा कुरा चाहिँ अहिले ग्यासलाई चाहिँ तपाईँलाई थाहा छ, ग्यासलाई चाहिँ सरकारले सहुलियत दिइरहेको छ, झन्डै एक सिलिन्डरमा 400 रुपियाँ दिइरहेको छ, हजुर 500 चार्ज दिइरहेको छ भने त्यो पैसा कहाँ गएको छ?
510 पुग्यो सर, अहिले 510 पुग्यो।
बाहिर गइरहेको छ। त्यसको खपत चाहिँ विद्युत चुलोले चाहिँ त्यसलाई विस्थापित गर्न सक्छ। र विद्युत चुलोको लागि एकातिर विद्युत चुलो चाहिँ सहुलियत दरमा दिनु पर्यो। अर्को गर्न अझ गम्भीर कुरा के छ भने त्यो विद्युत चुलो उपयोग गर्नु निम्ति हरेक गृहस्थलाई उसको त्यो चाहिँ त्यो तारको र प्लगलाई चाहिँ अपग्रेड गर्न जरुरी छ। त्यसमा सहुलियत दिने भन्ने बित्तिकै के हुन्छ भने जस्तो सामान्य चाहिँ अहिले 5 एम्पियरवालाले चाहिँ उसले 2000 वाटको चाहिँ इन्डक्सन चुलो चलाउन सक्दैन, त्यसलाई 15 एम्पियर, 10 एम्पियर, 15 एम्पियर वा 25 एम्पियर बढाइदिनु पऱ्यो।
इपानले अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव दिएको छ। जलविद्युत उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न पनि इपानले माग गरेको छ।
र ए डिभिजन क्लब मच्छिन्द्रले विमल घरती मगरलाई अनुबन्ध गर्यो। टिमलाई उपाधि जिताउने प्रयास गर्ने विमलको प्रतिक्रिया। ए डिभिजन क्लब मछिन्द्रले विमल घरती मगरलाई अनुबन्ध गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै मछिन्द्रले विमललाई औपचारिक रूपमा अनुबन्ध गरेको हो। क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ र विमलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतापछि विमलले टिमलाई उपाधि जिताउने प्रयास गर्ने प्रतिक्रिया दिए।
योपालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न, पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा भनौँ न खेल्ने कोसिस गर्नेछु है। टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले चाहिँ, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि झन् एउटा मनोबल हाई छ जे होस् एउटा केटाहरूको चाहिँ। अब दाईहरू सबैहरू एकदम राम्रो नै